नमस्ते नमस्ते नमस्ते।
30वटा गीत बज्यो अरे होइन, 28वटा म नाचेको आएछ क्या। अनि तगमे बुढाले टक्क मलाई फोन गरेर, शङ्करजी के छ हालखबर, सन्चै हुनुहुन्छ? अँ ठिक छु, हजुरलाई कस्तो छ? ठिकै छ। त्यो एनटिभी 2 तपाईँले किन्नु भयो अरे। किन भनेको तपाईँको मात्रै गीत आउँछ त। सँगै नाच्दाखेरि चाहिँ कहाँ कहाँ देखे जस्तो लागेको छ क्या राजेश दालाई। गर्नुभयो, आए, तपाईँ दिउँसो पनि हुनुहुन्थ्यो? हजुर दाइ थिएँ, 3 दिन 3 रात भयो त दाइ र हामी त सँगै। त्यही त मैले तपाईँलाई दिउँसो पनि देखेँ जस्तो लाग्यो, तपाईँ त मभन्दा पनि बिजी हुनुहुँदैछ। कोरसमा नाच्दाखेरि बिहानसम्म त्यो टिभीमा पार्वती राई र शङ्कर बीसी, सम्झना बुढादेखि शङ्कर बीसी नाचेको गीत आफ्नै गीत हेरेको छ, दङ्ग परेको छ।
हो।
अनि कोही कोही बेला त मास्क यस्तो तल तान्यो भने अनि यतापट्टिको त्यो बसको यतापट्टिको सिटको रियाक्सन के, अरे टिभीमा त यहीँ छ।
त्यही मान्छे छ।
गणतन्त्रले गर्दा त आज हामी यति स्वतन्त्र भएको छौँ नि। गणतन्त्र नभएको भए त हामीले बोल्न राम्रोसँग पाइन्थेन। अहिले हेर्नु न, हामी किन यस्तो कलाकार भएर संसार घुमिरहेछौँ होइन, बा कलाकारै राम्रोसँग भइन्थेन कि। पहिला पहिला त एकदमै ठुला बडाहरूले मात्रै राज गरे हो नि त।
हो हो।
हामी जस्ता जनताका छोराहरू त कहाँ यसरी बोल्न पाइन्थ्यो, कहाँ यसरी मान्छेलाई भन्न पाइन्थ्यो। अब एउटासँगमा 5वटा भिडियो लगातार खेल्ने बित्तिकै नाम जोडिहाल्छ होइन। के हो यस्तो यस्तो सुन्दैछु नि, साँच्चै हो क्या भन्थे। पछि पछि त बानी परेछ क्या, अर्कोसँग पनि जोडाएको छ नाम, अर्कोसँग पनि जोडाएको छ, ए होइन रहेछ यो नाम जोड्ने काम चाहिँ मेरो कामै के, नाच्ने, मोडलसँग नाच्नै पऱ्यो, तिनीहरूसँग हाँस्नै पऱ्यो होइन।
यस।
त्यो कामै त्यस्तो भएपछि त अब शङ्का गरेर नि भएन नि। म सोझै छु।
यस, सोझो हुन्छ।